3 वर्षीय अबोध बालिकाको बलात्कारपछि विभत्स हत्या, हराइरहेकी बालिका खोज्न प्रहरीसँगै हिँडेका थिए अभियुक्त, कुकुरको संकेतले परे पक्राउ, चकलेटको प्रलोभन देखाएर लगेका थिए घरबाट। दर्शकबिन, यो दृश्य हेर्नुहोस्। यी दुईजना तिनै अपराधी बलात्कारी हुन् जसले घर आँगनमै खेलिरहेकी 3 वर्षकी अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि विभत्स हत्या गरी एकान्त घरमा लगेर फालेका थिए। अझ रहस्यको कुरा त के छ भने यिनै मध्ये एकजना हत्यारा त हराइरहेकी बालिका खोज्न प्रहरीसँगै हिँडिरहेका थिए, तर अपराधको पाप केही समय पनि टिक्न पाएन। यी युवा हुन् जितपुर सिमरा 2 का 16 वर्षीय किशोर र उनीसँगै घटनामा संलग्न अर्का जितपुर सिमरा 1 का 24 वर्षीय प्रगेश चौधरी। सँगै हिँडेका किशोरलाई तालिम प्राप्त कुकुरले संकेत गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरेको थियो। उनको प्रारम्भिक बयानका आधारमा प्रहरीले जितपुर सिमरा 1 का 24 वर्षीय प्रगेश चौधरीलाई पनि पक्राउ गरेको हो। बालिका साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। बालिका जितपुर सिमरा 2 स्थित सरस्वती आधारभूत विद्यालयमा हालै प्ले ग्रुपमा भर्ना भएकी थिइन्। ती किशोरले बालिकालाई चकलेटको प्रलोभन देखाएर सुनसान घरमा लगेको खुलेको बारा प्रहरी प्रमुख एसपी नरेन्द्र कुमारले जानकारी दिनुभएको छ। जबरजस्ती करणीपछि बालिका बेहोस भएको र त्यसपछि आफू घटनास्थलबाट भागेको बयान उनले दिएको प्रहरीले जनाएको छ। यो घटनामा चौधरीको भूमिका के थियो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार किशोर वीरगञ्जको पथलैया सडक खण्डमा चल्ने ना 1 ज 7758 नम्बरको म्याजिक भ्यानका सहचालक हुन्। उक्त म्याजिकका चालक तथा धनी चौधरी हुन्। बालिकाको शव मंगलबार साँझ घरबाट करिब 200 मिटरको दूरीमा रहेको जितपुर सिमरा 1 भक्तिनगर स्थित वीरबहादुर रोकाको खाली घरभित्र फेला परेको थियो। खाली घरबाट दुर्गन्ध आउन थालेपछि स्थानीयले शङ्का गरी घरभित्र खोजी गर्दा बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थलबाट आवश्यक प्रमाण सङ्कलन गर्नुका साथै तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ परेकाहरूको बयान, घटनास्थलबाट प्राप्त प्रमाण र अन्य प्राविधिक पक्षको विश्लेषण भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले बालिकाको शव घटनास्थलबाट उठाएर पोस्टमार्टमका लागि कलैया स्थित प्रादेशिक अस्पतालमा पठाएको छ। पोस्टमार्टम तथा फरेन्सिक परीक्षणको रिपोर्टपछि घटनाको प्रकृति र अन्य तथ्य थप स्पष्ट हुने प्रहरीको भनाइ छ। एसपी कुँवरले अनुसन्धानमा कुनै पनि पक्षलाई नछोडिने र घटनामा संलग्न व्यक्तिको भूमिका प्रमाणका आधारमा स्थापित गरिने बताएका छन्। पक्राउ परेकामाथि प्रचलित कानून अनुसार अनुसन्धान तथा आवश्यक कानुनी प्रक्रिया अघि बढाइने उनको भनाइ छ। बालिकाको बलात्कारपछि हत्या भएको विषयले बुधबार प्रतिनिधि सभामा समेत प्रवेश पाएको छ। सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई अझैसम्मको कारबाही गर्न सरकारसँग माग गरेका छन्। काङ्ग्रेस सांसद डाक्टर शाहजान खातुनले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटना मानवतामाथिकै कलङ्क भएको बताइन्। हाम्रै छोरी कहाँ सुरक्षित छन् भन्दै सरकारसँग उनले प्रश्न गरेकी छन्। सांसद खातुनले बालिका तथा महिलामाथि हुने यौन हिंसाका घटनामा शून्य सहनशीलता नीति लागू गर्न सरकारको ध्यानाकर्षण गराउँदै अपराधीलाई उमेर, लिङ्ग वा शक्तिको आधारमा उम्कन दिन नहुने बताएकी छन्। यस्तै रासोपा सांसद रहबर अन्सारीले भने 3 वर्षीय बालिकाको हत्या हुनुमा प्रहरीको गम्भीर लापरवाही रहेको आरोप लगाएका छन्।
3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात, र त्यहाँ प्रहरीले खोजेको होइन। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो।
संवेदनशील घटनामा सुरक्षा निकाय पहिले नै चनाखो हुनुपर्ने र घटनाको समयमै जानकारी तथा अपडेट लिन सक्ने गरी प्रहरी संयन्त्र सक्रिय हुनुपर्ने बताए। सांसद अन्सारीले स्थानीयले शव फेला पारेपछि मात्रै प्रहरी तथा तालिम प्राप्त कुकुर घटनास्थलमा पुग्नुले प्रहरीको अनुसन्धान प्रणालीमाथि प्रश्न उठेको बताए। रासोपा सांसद अरविन्द शाहले बलात्कारपछि हत्या भएको घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कारबाही गर्न समेत माग गरेका छन्। अहिले बारामा बालिकाको न्यायका लागि आन्दोलन चलिरहेको छ।
उपमहानगरपालिका वार्ड नम्बर 1 मा गरिमा चौधरी 3 वर्षको अबोध बालिका 2 दिनदेखि हराएर तेस्रो दिन खोज तलास गर्दाखेरि मृत भेट्नुभयो। अचम्म के यो लास्ट टाइम पनि मैले यसरी नै बारा जिल्लाको एउटा घटना चाहिँ मैले सेयर गरेको थिएँ। हुन त अहिले प्रहरीले दोषीलाई समातिसक्नु भएको छ र कानुन अनुसार दण्ड पनि दिनुहुन्छ, तर बेचारा सानोदेखि ठुला जुन बच्चीहरूको जुन मृत्यु भइराखेको छ विभिन्न बहानामा, त्यसको लागि सरकार, सुरक्षा संयन्त्र र सुरक्षा संयन्त्रलाई पनि कस्तो भयो भने त्यो अनुसारको पूर्वाधारहरू पनि नदिनु पनि धेरै गाह्रो पार्ट भयो। त्यसैले उहाँहरूलाई पनि यो विभिन्न यो जाँचबुझ लगायतका पार्टहरूमा पनि बजेट या अरू यो जुन टेक्नोलोजीहरू पनि प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई। र दोस्रो चाहिँ त्यो एरियामा यो बाटो या अरू पार्टहरूमा सिसी क्यामेरा या तपाईँको जुन बिजुली स्ट्रिट लाइटहरूको पनि अभावले गर्दाखेरि यस्ता घटनाहरू बढ्ने क्रम छ। त्यसैले चाहिँ सम्मानित सदनबाट सभामुख मार्फत सरकारलाई निवेदन गर्छु कि यस्ता विकासका पूर्वाधारहरू जसबाट चाहिँ ठाउँ ठाउँमा जुन समस्याहरू यो विभिन्न घटनाहरू उत्पन्न भइराखेका छन् त्यसलाई रोक्नको लागि आवश्यक काम कारवाही गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात, र त्यहाँ प्रहरीले खोजेको होइन। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ भने आफ्नी आमालाई चिन्छिन्, उनले आफ्नो आँगनलाई चिन्छिन्, आफ्नो छिमेकीलाई चिन्छिन्। ती बालिका आज घर आएकी छिन्। त्यस्ता कति बालिकाहरूको रेप भइरहेको छ, हत्या भइरहेको छ। यसमा गम्भीर हुन म गृह मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 माथि आफ्नो केही धारणा राख्न चाहन्छु। बालबालिकाको हातमा किताब र कलम हुनुपर्ने हो, श्रमको औजार होइन। उनीहरूको काँधमा विद्यालयको झोला हुनुपर्ने हो, परिवार पाल्ने जिम्मेवारी होइन। नेपालमा बाल श्रम अन्त गर्ने प्रतिबद्धता नयाँ होइन, तर कानुन बनेको लामो समय बितिसक्दा पनि समस्या पूर्ण रूपमा समाधान भएको छैन। आईएलओका पछिल्ला तथ्याङ्क अनुसार नेपालमा करिब 11 लाख बालबालिका बालश्रममा संलग्न छन् र 2,22,000 भन्दा बढी बालबालिका जोखिमपूर्ण काममा छन्। यो केवल तथ्याङ्क होइन, 11 लाख बालबालिकाले गुमाइरहेको बालकाल्य हो। कृषि, घरेलु श्रम, इँटा भट्टा, होटल तथा रेस्टुरेन्ट, निर्माण, यातायात र अनौपचारिक क्षेत्रमा बालश्रमको जोखिम उच्च छ। त्यसैले कानुनसँगै प्रभावकारी श्रम निरीक्षण र नियमित अनुगमन आवश्यक छ। मेरो अर्को महत्त्वपूर्ण आग्रह छ, बाल श्रमबाट उद्धार गरेपछि बालबालिकाको भविष्यको जिम्मेवारी कसले लिने, यो मेरो प्रश्न छ। उद्धार गरेर घर फर्काइदिएर मात्र पुग्दैन। उनीहरूलाई विद्यालयमा पूर्ण भर्ना, स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श, जन्मदर्ता तथा आवश्यक कागजात, सिपमूलक शिक्षा र परिवारलाई आय अर्जनको अवसरसँग जोडिनुपर्छ। बाल श्रम अन्त गर्ने जिम्मेवारी श्रम मन्त्रालयको मात्र होइन, यो सङ्घ, प्रदेश, स्थानीय सरकार, विद्यालय, प्रहरी, उद्योगी, व्यवसायी र समुदाय सबैको साझा जिम्मेवारी हो। त्यसैले म सरकारसँग केही स्पष्ट माग राख्न चाहन्छु। बालश्रम बढी हुने क्षेत्रको नियमित र जोखिममा आधारित निरीक्षण गरियोस्। बालश्रम सम्बन्धी उजुरीका लागि स्थानीय तह बालमैत्री र सहज संयन्त्र बनाइयोस्। रोजगारदाता मात्र होइन, बिचौलिया र शोषणको सञ्जालमाथि पनि कडा कारवाही होस्। उद्धार गरिएका बालबालिका पुनः बालश्रममा फर्किन नपरी परिवारलाई सामाजिक सुरक्षा र रोजगारीसँग जोडियोस्। सभामुख महोदय, हामी समृद्ध नेपालको कुरा गर्छौँ, तर एउटा बालक विद्यालय जाने उमेरमा इँटा बोकिरहेको छ भने एउटा बालिका पढ्ने उमेरमा घरेलु श्रम गर्न बाध्य छ भने हाम्रो विकास अझै अधुरो छ। त्यसैले यो विधेयकलाई केवल श्रम नियमको कानुन होइन, बालबालिकाको शिक्षा, सुरक्षा, सम्मान र भविष्य सुरक्षासँग सामाजिक न्यायको कानुन बनाऊ। सानो हातमा कलम सजाऊ, श्रमको भारी होइन, बाल्यकाललाई सपना बनाऊ, बाध्यताको कहानी होइन। धन्यवाद। जय नेपाल।